नमस्ते सबैजनालाई। आज शनिबारको दिन नेप्से अपडेट सँगसँगै हामी विकली एनालाइसिस हेर्नेछौँ र सेक्टर वाइज एनालाइसिस हेर्नेछौँ र तपाईँले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी एकचोटि सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ र बजार अबको यात्रा कतातिर भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ र जुन हिजोको आन्दोलन भयो एकदमै एउटा तनावग्रस्त आन्दोलन, त्यो आन्दोलनले चाहिँ बजारमा अब कस्तो रियाक्ट गर्छ भन्ने कुरा सबैजनालाई एकदमै इम्पोर्टेन्ट छ र जो वेट एन्ड वाचमा बसिरहनु भएको छ र जो जो पोर्टफोलियोमा एकदमै लोडेड हुनुहुन्छ उहाँहरूले अब कस्तो स्ट्राटेजी बनाउने, टेक्निकली वाइज अब हामीले कस्तो स्ट्राटेजी बनाउने, अब किन्ने हो कि बेच्ने हो कि भनेर सबैजना अहिले एकदमै वेट एन्ड वाचमा बसिरहनु भएको छ र अब हामीले कस्तो स्ट्राटेजी बनाउने भन्ने कुरा सबैजनालाई अहिले दोधार भइरहेको छ। त्यसको लागि चाहिँ हामीले टेक्निकली रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ र हामीले जुन अहिले टेक्निकली भन्दा पनि हिजोको जुन आन्दोलन भएको छ त्यसले बजारमा कस्तो प्रभाव पर्न सक्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ र जुन पोलिटिकल इफेक्ट छ त्यसले गर्दा पनि बजारमा अब कतातिर जानेछ भन्ने कौतूहलता सबैजनालाई अहिले परिरहेको छ। र अब हामी टेक्निकल्ली डेको चार्टमा हेर्दाखेरि जुन मैले तपाईँहरूलाई अस्तिको भिडियोमा पनि भनेको थिएँ, हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स भनेको 2670 देखि 80 को लेभलमा छ। अब यदि भोलिको बजारले यो लेभललाई टेस्ट गरेर फर्क्यो भने के लेभलमा बजार नेगेटिभ हुनसक्छ र भोलिको बजारमा जुन हिजोको आन्दोलनको प्रभावले सुरुमा एक दुई घन्टा एकदमै एउटा पेनिक फल आएर पछि फेरि फर्किन पनि सक्छ अथवा साइडवेज पनि बस्न सक्छ अथवा एकदमै एउटा पेनिक फल लास्टसम्म आउन पनि सक्छ। अब यदि पेनिक फल आयो भने हामीले बेच्ने कि वेट गर्ने कि के गर्ने, किन्ने कि के गर्ने भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि चाहिँ सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। र हामी डेकै चार्टबाट एकचोटि हामी हेरौँ है टेक्निकली रूपमा के कस्तो देखिन्छ बजार। जुन हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, जुन यो पहिलाको हाम्रो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो लेभललाई चाहिँ के गर्यो भन्दाखेरि बजारले यसलाई ब्रेकडाउन गर्यो। ब्रेकडाउन गरेपछि एकचोटि रिटेस्ट गर्न जान्छ। अब यो रिटेस्ट गर्न गएको हो कि अब यसलाई चाहिँ भोलिको बजारले ब्रेकआउट गरेर यसरी एउटा सानो रिटेस्ट गरेर यसरी माथि जाने हो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि यसलाई रिटेस्ट गरेर यसरी फर्किन थाल्यो भने बजार फेरि जुन पहिलाको सपोर्ट 1 भनेको हाम्रो 2650 देखि 2680 को लेभलमा छ, यदि योभन्दा बजार माथि बस्नुन्जेलसम्म चाहिँ हामी वेट एन्ड वाच चाहिँ बस्नुपर्ने हुन्छ अथवा होल्डले गर्दा बेटर हुनेछ। यदि योभन्दा तल जान थाल्यो भने फेरि हामी के लेभलमा योभन्दा पनि तल जान थाल्यो भने के लेभलमा हामीले क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र यदि भोलिको बजारले यही लेभललाई टेस्ट गरेर यसरी फर्किन थाल्यो भने के लेभलमा हामीले भोलिको बजारमा पनि के लेभलमा क्यास म्यानेजमेन्ट गर्न सक्छौँ। किन भन्दाखेरि यदि बजार यही सपोर्टमा आएर यसरी एउटा डब्लु प्याटर्न अथवा डबल बटम बनाएर माथि जान थाल्यो भने पनि हामीलाई एकदमै फाइदा हुनसक्छ। अथवा यो लेभलबाट यदि तल आउन थाल्यो भने फेरि यो सपोर्ट पनि भत्काउनु सम्भावना एकदम धेरै हुनेछ। यो सपोर्ट भत्कायो भने फेरि हामीले यो लेभलतिर फेरि बाईको अपर्च्युनिटी पनि गर्नुपर्ने हुन्छ, बाईको अपर्च्युनिटी पनि हामीले लिनुपर्ने हुन्छ। त्यही भएर हामीले भोलिको बजार एकदम इम्पोर्टेन्ट हुनेछ। भोलिको बजारमा कस्तो रियाक्ट गर्छ, हिजोको आन्दोलनले कस्तो रियाक्ट गर्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। र यदि भोलि यो जुन हाम्रो रेजिस्टेन्स लेभललाई छोएर चाहिँ यदि फर्किन थाल्यो भने फेरि हामीले के लेभलमा क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र एक घन्टाको हामी कम्तीमा पनि 1 बजीदेखि 2 बजीसम्म बजार हेर्नेछौँ। बजार माथितिर जाने हो कि तलतिर जाने हो हामी कन्फर्मेसन हेरेर चाहिँ हामी फेरि बाई एन्ड सेल गर्नेछौँ। यदि यो रेजिस्टेन्सलाई छुन मात्र गएको रहेछ भने त्यही अनुसारले जुन हामीलाई भोल्युमले साथ दिनुपर्ने थियो अस्तिको भन्दा यो भोलिपल्टको भोल्युम चाहिँ ठुलो भोल्युम आएको छ, ठुलो भोल्युममा कारोबार चाहिँ भएको छ। अब यो कतिको टिकाउ हुन्छ अथवा भोलिको बजार कस्तो हुन्छ भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। भोलिको बजारले डिसाइड गर्छ बजार यसरी माथि जाने हो कि तल जाने भन्ने कुरा भोलिको बजारले डिसाइड गर्छ। यदि भोलि सुरुमा एउटा पेनिक फल आएर लास्टमा फर्किन थाल्यो भने बजारमा अब करेक्सन सक्यो, बजारले अब एउटा अपट्रेन्ड कन्फर्म गर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र यदि भोलि सुरुमा यसरी माथि यो 2670 देखि 80 को लेभलसम्म यसरी गएर फेरि फर्किन थाल्यो भने फेरि हामीले 1 बजीसम्म बजार हेरेर त्यही अनुसारले क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ है त। डे वाइज हेर्दाखेरि एकदम राम्रो छ, एउटा ट्रेन लाइन पनि ब्रेकआउट गरेको छ। यो हामी माथिबाट ट्रेन लाइन तान्छौँ भने यो ट्रेन लाइनलाई पनि लगभग लगभग ब्रेकआउट गरेको छ र टेक्निकली एकदमै बेस्ट ठाउँमा छ। अब भोलिको बजार टेक्निकली भन्दा पनि पोलिटिकल इफेक्ट पर्न सक्छ, जुन हिजोको आन्दोलनको इफेक्ट पर्न सक्छ। त्यही भएर भोलिको बजार हामी कम्तीमा पनि 1 बजीसम्म हेर्नेछौँ। त्यसपछि बजारमा कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। टेक्निकली वाइज हेर्दाखेरि बजार एकदमै एउटा बेस्ट जोनमा छ, ट्रेन लाइन पनि ब्रेकआउट गरेको छ, एउटा डब्लु प्याटर्न बनाएको छ। र हामी एकचोटि विकलीबाट हेरौँ है। विकलीबाट हेर्दाखेरि विकलीबाट यहाँ मैले एउटा रातो लाइन र एउटा हरियो लाइन तानेको छु। जब जब यो हरियो लाइनमा आउँछ यसरी बजार यसरी माथि गएको छ र जब जब फेरि रातो लाइनमा जान्छ एउटा सप्लाई क्रिएट भएको छ, फेरि हरियो लाइनमा आउँछ फेरि यहाँ डिमान्ड क्रिएट हुन्छ, फेरि माथि जान्छ, फेरि जब रातो लाइनमा जान्छ के हुन्छ यहाँबाट एउटा फल्स सिग्नल आउँछ, त्यसपछि सरी यहाँबाट के भयो त एउटा फेरि बजार फल भएर चाहिँ एउटा फेरि यही ग्रिन लाइनमा आएको हुन्छ र फेरि यहाँबाट चाहिँ एउटा डिमान्ड क्रिएट हुन खोजेको हो कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। अघिल्लो हप्तामा एउटा ह्यामर क्यान्डल, एउटा ह्यामर टाइपको क्यान्डल बनाएको छ। बजार यहाँसम्म तल यो लेभलसम्म जुन 2580 को लेभलसम्म आएर फर्केको छ। एउटा के भएको छ यहाँनिर भन्दाखेरि यो ट्रेन लाइनलाई इन्टरडेमा ब्रेकडाउन गरेर फेरि क्लोजिङमा चाहिँ भित्रै ट्रेन लाइन भित्रै क्लोजिङ भएको छ र यो हप्ता चाहिँ पक्कै पनि बजार माथि जाने सम्भावना धेरै हुन्छ। यदि आइतबार सोमबार बजार घटिहाल्यो भने पनि यो हप्ता चाहिँ यो जुन ह्यामर क्यान्डलभन्दा माथि नै सस्टेन हुन सक्ने सम्भावना एकदम धेरै हुनेछ। र भोलिको बजार हेरौँ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउँ। भोलिको बजारमा कतिको फल आउन सक्छ, पेनिक फल कतिको आउन सक्छ र त्यो टिकाउ हुन्छ कि हुँदैन, भोल्युमसहित फल आउँछ कि भोल्युम बिना फल आउँछ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। बाइङ अपर्च्युनिटी पनि हुनसक्छ, जुन भोलिको पहिलो आवरमा जुन एउटा पेनिक फल आएको बेलामा हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा पनि हेर्न सक्छौँ र त्यतिखेर भोल्युम कस्तो आउँछ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। भोलिको बजार हेरेर हामी फेरि त्यही अनुसारले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यो विकलीबाट हेर्दाखेरि बजार एकदम एउटा स्ट्रङ अपट्रेन्डमा छ, किन भन्दाखेरि यसरी एउटा यो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि माथि गयो, फेरि हरियो लाइनमा आएर फेरि यसरी रातो लाइनमा जान सक्ने सम्भावना एकदम धेरै हुनेछ। र यो जुन हाम्रो टार्गेट छ यो लेभलसम्म चाहिँ बजार जान सक्ने सम्भावना धेरै छ। 3000को यात्रासम्म, 3000को लेभलसम्म चाहिँ जाने सम्भावना एकदम धेरै छ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र एकचोटि हामी 1 आवरको चार्ट हेरौँ। 1 आवरबाट हेर्दाखेरि पनि एकदम एउटा बेस्ट हिजो चाहिँ एउटा डबल बटम ब्रेकआउट गरेको छ र एउटा जुन पहिलाको हाईलाई ब्रेक गरेको छ। यसरी बजारले यसरी के बनाएको थियो, lower low lower high lower low lower high lower low lower high lower low बनाएर चाहिँ जुन यो पहिलाको हाईलाई चाहिँ ब्रेकआउट गरेको छ र यहाँनिर चाहिँ एउटा क्यारेक्टर चेन्ज गरेको छ। अब पक्कै पनि बजारले यसरी एउटा हायर लो बनाएर चाहिँ यसरी माथि गयो भने फेरि बजारले एउटा स्ट्रङ अपट्रेन्ड सम्बन्धसँग सम्भावना एकदम धेरै हुन्छ। त्यसको लागि चाहिँ हामीले पक्कै पनि भोलिको बजारलाई कुर्नै पनि हुन्छ। भोलिको बजारले कस्तो रियाक्ट गर्छ त्यही अनुसारले बजार अपट्रेन्ड कन्फर्म गर्ने हो कि फेरि बजारमा करेक्सन आउने हो भन्ने कुरा भोलिको बजारले डिसाइड गर्छ। र भोलिको भोल्युम एकदम इम्पोर्टेन्ट हुनेछ, कतिको भोल्युम आउँछ बजारमा त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र अस्तिको हामी एकचोटि ब्रोकर वाइज हेरौँ, टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले चाहिँ के कति बाई गरिरहेको चाहिँ एकचोटि हामी चेक गरौँ है त। जस्तै 58 नम्बरको ब्रोकरको बाइङ रहेछ धेरै, 49को सेलिङ रहेछ, 45को पनि बाइङ रहेछ, 72को सेलिङ रहेछ, 42को पनि बाइङ रहेछ, 34को पनि बाइङ रहेछ, 28को पनि बाइङ रहेछ, 56को सेलिङ रहेछ, 57को बाइङ रहेछ र 39को सेलिङ रहेछ। भनेपछि टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा ब्रोकरको बाइङ रहेछ भने जम्मा चारवटा ब्रोकरको मात्र सेलिङ रहेछ। भनेपछि अस्तिको बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै रहेछ भनेर हामी बुझ्न सक्छौँ। अब एकचोटि हामी सेक्टर वाइज हेरौँ है। सेक्टर वाइज हेर्दाखेरि कुन कुन सेक्टर चाहिँ कुन कुन जोनमा आएको छ एकचोटि हामी चेक गरौँ। जुन हाइड्रो पावर सेक्टर छ, हाइड्रो पावरले जुन एउटा रेजिस्टेन्स लेभल बनाएको थियो त्यो लेभलहरूलाई चाहिँ ब्रेकआउट गर्दै के गरेको थियो त, यसरी ब्रेकआउट गरेर फेरि यही लेभललाई रिटेस्ट गरेर फेरि माथि गएर अहिले फेरि यही लेभललाई चाहिँ छोएर चाहिँ यसरी माथि जान खोज्दैछ। पक्कै पनि एउटा स्विङ हाइड्रो पावर सेक्टरले दिन सक्छ, जुन एउटा स्ट्रङ सपोर्ट जोन यो लेभलभन्दा माथि बस्नुसम्म चाहिँ हामी आत्तिनु भएन। यो लेभलबाट यसरी एउटा स्विङ चाहिँ जुन यो रातो लाइन छ, जुन पहिलाको सप्लाई जोन, यो लेभलसम्म चाहिँ जान सक्छ भनेर हामीले एउटा अनुमान लगाउन सक्छौँ। अब त्यसको लागि हामीले भोलिको बजार कुर्नुपर्ने हुन्छ। पक्कै पनि हाइड्रो पावर एउटा बेस्ट सपोर्ट जोनबाट चाहिँ फर्केको छ। पक्कै पनि हामी हाइड्रो पावर सेक्टरका स्क्रिप्टहरूलाई चाहिँ होल्ड गर्दा नै बेटर हुनेछ है। त्यसै गरी फाइनेन्स इन्डेक्स छ। फाइनेन्स इन्डेक्समा के भएको छ, जुन एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभलमा, यही लेभलमा आएर चाहिँ 4-5 दिन क्यान्डल खेलेर चाहिँ माथि फर्किन खोजेको छ। पक्कै पनि हामीले फर्स्ट टार्गेट भनेको जुन 2800को लेभल छ, 2800को हामीले फर्स्ट टार्गेट राख्न सक्छौँ। र फाइनेन्स सेक्टरमा जबसम्म यो हरियो लाइनभन्दा तल क्यान्डल जाँदैन तबसम्म हामी फाइनेन्स इन्डेक्समा पनि त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन है त। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क एउटा स्ट्रङ सपोर्ट जोन थियो, जुन पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन, यही लेभलमा आएर चाहिँ के भएको छ, क्यान्डलहरू यही लेभलमा आएर चाहिँ फर्किन खोजेको छ। अब पहिलो टार्गेट हाम्रो कुन हुन्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। जुन यो पहिलाको एउटा स्ट्रङ रेजिस्टेन्स, जुन एउटा पहिलाको एउटा स्ट्रङ सपोर्ट जोन, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स सपोर्ट र यही लेभललाई चाहिँ यसरी रिटेस्ट गर्न जाने सम्भावना एकदम धेरै हुन्छ। यो लेभल भनेको लगभग 5650को लेभल हुनेछ। यदि यो लेभललाई ब्रेकआउट गरेर यसरी एउटा रिटेस्ट गरेर माथि गयो भने पक्कै पनि यो 6100को लेभलको हाम्रो टार्गेट हुनेछ। अब हेरौँ डेभलपमेन्ट ब्याङ्कमा पनि कतिको चाम आउँछ, हाई क्यापहरू कतिको चल्छ भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुनेछ। र जबसम्म यो हरियो लाइन भनेको 5340-50 भन्दा माथि क्यान्डल बस्छ तबसम्म हामी डेभलपमेन्ट ब्याङ्कमा पनि त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्किन खोजिरहेको छ, पक्कै पनि होल्ड गर्दा अथवा वेट एन्ड वाचमा बस्दा बेटर हुनेछ है। त्यसै गरी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्समा पनि के भएको छ भन्दाखेरि जुन हाम्रो एउटा पहिलाको एउटा स्ट्रङ सपोर्ट हुन्छ यही लेभलमा आएर यसरी एउटा माथि गयो, फेरि यही लेभलमा आएर चाहिँ फर्किन खोजिरहेको छ। र हाम्रो फर्स्ट टार्गेट भनेको जुन एउटा सप्लाई जोन छ, एउटा माइनर सप्लाई जोन, यो लेभल भनेको लगभग 1400को लेभल, 1400को लेभल भनेको हाम्रो एउटा सप्लाई जोन छ। हाम्रो ब्याङ्किङ इन्डेक्समा चाहिँ फर्स्ट टार्गेट भनेको 1400को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको जुन यो पहिलाको हाई छ लगभग 1480 अथवा 1500को लेभल चाहिँ हाम्रो सेकेन्ड टार्गेट हुनेछ। ब्याङ्किङ सेक्टर पनि एउटा स्ट्रङ सपोर्ट जोनबाट चाहिँ फर्किन खोजेको छ। पक्कै पनि हामी ब्याङ्किङ इन्डेक्सका स्क्रिप्टहरू पनि वेट एन्ड वाच अथवा होल्डमा बस्दा बेटर हुनेछ है। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरू मसँगै बसेर बजार टाइममा कारोबार गर्न चाहनुहुन्छ अथवा मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने 9811240193 यसमा तपाईँहरूले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र एकदमै धेरै पेनिक हुनुभएको छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई हामीले कसरी रिकभर गर्ने अथवा पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ अथवा एकदमै पेनिक हुनुभएको छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा 9811240193 यसमा तपाईँहरूले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू आइतबारबाट एकदमै जिरो लेभलबाट क्लासहरू सुरु हुँदैछ। तपाईँहरू टेक्निकल एनालाइसिस क्लासहरू जोइन गरेर मेरो स्ट्राटेजी अनुसार तपाईँले फ्युचरमा एउटा प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा फ्युचरमा लस कम र रिवार्ड धेरै कमाउन चाहनुहुन्छ भने तपाईँहरूले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ र टेक्निकल एनालाइसिस क्लासहरू एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू तपाईँहरूले लिन सक्नुहुन्छ है त। र अब हामी जाउँ तपाईँहरूले जुन अस्तिको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। क्रेस्ट लाइफको कारोबार कहिलेदेखि हुन्छ बिज सर भनिदिनु होला भन्नुभएको छ। यसको अब हुनसक्छ सर, अब चाँडै नै है, आइपिओ हो, अब कहिलेबाट हुन्छ, हप्ता 10 दिन लाग्न सक्छ है, वेट गर्दा बेटर है। सर एमएलबिएल केकेएससी हेरिदिनुहोस् न, एभरेज गर्दा हुन्छ कि अझै तल आउँछ भन्नुभएको छ। एमएलबिएल केकेएससी भन्नुभएको छ, एकचोटि हामी हेरौँ है त। एमएलबिएल एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ है, पक्कै पनि यो लेभलभन्दा माथि बस्नुजेलसम्म जातिनु पर्दैन। यो एउटा स्ट्रङ सपोर्ट जोन छ 380को लेभल, 380भन्दा तल जान थाल्यो भने बल्ल तपाईँको यो लेभलसम्म आउन सक्छ है, 360को लेभलसम्म आउन सक्छ। यो लेभलतिर बल्ल हामीले एभरेजिङ गर्नुपर्ने हुन्छ र अहिलेको लागि तपाईँ एभरेजिङ चाहिँ गर्नु पर्दैन, अहिले खातामा छ भने होल्ड गर्दा नै बेटर हुनेछ है त। एमएलबिएल त्यसै गरी अर्को केकेएससी भन्नुभएको छ। केकेएससीमा पनि एकदमै धेरै नै करेक्सन आएको छ। केकेएससीले अब यो रेन्जलाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। पहिलो जुन यो पहिलाको फल थियो यो लेभललाई चाहिँ आइतबारको बजारले ब्रेकआउट गर्नुपर्ने हुन्छ। लगभग 340को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यसमा राम्रो स्विङ आउन सक्छ। अहिलेको लागि यसमा तपाईँले वेट एन्ड वाच अथवा होल्ड गर्दा नै बेटर हुनेछ है। त्यस्तो एभरेज गरिहाल्नुपर्ने, हामी पहिला भोलिको बजार हेरौँ, त्यसपछि बल्ल एभरेज गर्ने कि नगर्ने भन्ने कुरा हामी हेरौँला। एमएनको बोनस सेयर डिमान्डमा कहिले आउँछ होला सर भन्नुभएको छ। आउँछ सर, बिस्तारै आउँछ है, नातिनु होला, बिस्तारै आउँछ। सर एचआरएल न्यू इन्ट्री कुन जोनमा लिँदा ठिक होला भन्नुभएको छ। एचआरएलको न्यू इन्ट्री हेरौँ एकचोटि हामी। एचआरएलको न्यू इन्ट्री त यही लेभल हो, एउटा स्ट्रङ सपोर्ट जोन भनेको यो लेभल थियो, एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभलमा हाम्रो एउटा बेस्ट इन्ट्री हुन्थ्यो। अब एउटा यसरी एउटा हायर लो बनाउन आयो भने यसरी के बनाएको छ, यसरी एउटा हायर हाई बनाएर यसरी एउटा हायर लो बनाउन आयो भने फेरि हामी यो लेभलतिर जुन 980को लेभलतिर आयो भने फेरि इन्ट्रीको लागि हेर्न्छौँ। अहिलेको लागि एउटा करेक्सन कुर्दा नै बेटर हुनसक्छ है। एसजेएलआइसी के गर्ने, 470को बाई छ अनि युएसएलबी 1850को बाई छ, के गर्ने भन्नुभएको छ। एसजेएलआइसी 470 भन्नुभएको छ। एसजेएलआइसी 470, 470को भन्नुभएको छ। तपाईँको लागि त्यस्तो धेरै लस त भएको रहेनछ। 470 भनेपछि 40, 45, 50, 55, 60, 65, 25, 26 रुपियाँको लस भएको रहेछ। अब एसजेएलआइसीले चाहिँ यो एउटा यहाँनिर एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभललाई चाहिँ रिटेस्ट गर्न गएको हो कि भन्ने हामीले एउटा अनुमान लाउन सक्छौँ र यही सपोर्ट जोनमा आएर अड्किरहेको छ। पक्कै पनि यो लेभललाई ब्रेकआउट गऱ्यो भने तपाईँले कम्तीमा पनि 480देखि 500को टार्गेट राख्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँले होल्ड गर्दा नै बेटर हुनेछ है। युएसएलबी भन्नुभएको छ, युएसएलबी हेरौँ है त एकचोटि। युएसएलबी 1850को बाई भन्नुभएको छ। यो लेभलमा तपाईँले बाई गर्नुभएको छ, लगभग 1850 यो लेभलमा बाई गर्नुभएको छ भनेपछि तपाईँले कम्तीमा पनि अहिले यो लेभलभन्दा माथि 1650भन्दा माथि बस्नुजेलसम्म चाहिँ होल्ड गर्नु होला। र यदि यसले आइतबारको बजारमा 1740को लेभल ब्रेकआउट गर्यो भने यो सजिलै जुन हाम्रो पहिलाको हाई छ यो हाईसम्म जान सक्छ है, लगभग 2070को लेभलसम्म जान सक्छ। त्यसको लागि चाहिँ 1740को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, जुन यो पहिलाको एउटा जुन यहाँनिर एउटा यसरी एउटा रेजिस्टेन्स बनाएको थियो पहिलाको हाम्रो लगभग 1745को लेभललाई ब्रेकआउट गऱ्यो भने 2070को लेभलसम्म सजिलै जान सक्छ है त। युएनएचपिएल आज किनेको कस्तो छ भन्नुभएको छ। युएनएचपिएल हेरौँ एकचोटि हामी। युएनएचपिएल पनि लगभग एउटा बेस्ट एउटा ट्रेन लाइनको सपोर्टमा छ है, यो ट्रेन लाइनको सपोर्टमा छ लगभग तपाईँले एकदमै एउटा बेस्ट जोनमा छ टेक्निकली। अब पक्कै पनि वेट एन्ड वाचमा अथवा होल्ड गर्दा बेटर हुनेछ। एउटा बेस्ट जोनमा किन्नु भएको छ, पक्कै पनि तपाईँले एउटा स्टप लस टाइट राख्नु होला। यही हो, यो बिलो तपाईँले 290 भन्दा तल स्टप लस राखेर तपाईँले यो लेभल जुन पहिलाको हाई छ 365को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। युएनएचपिएल एउटा बेस्ट जोनमा लिनु भएको छ, पक्कै पनि होल्ड गर्दा तपाईँले जित्नुहुन्छ है। इएचपिएल 790को बाई छ, टार्गेट कति होला एनालाइसिस भन्नुभएको छ। इएचपिएल 790 भन्नुभएको छ। इएचपिएल 790 भन्नुभएको छ। इएचपिएल लगभग यही रेन्ज हो, एउटा स्ट्रङ सपोर्ट है। अब लगभग यो सपोर्ट जोनलाई चाहिँ भत्काएको छ पक्कै पनि। अब यो लेभल कम्तीमा पनि 720को लेभललाई ब्रेकआउट गर्यो भने इएचपिएलमा बल्ल मुभ आउन सक्छ। अहिलेको लागि तपाईँले खातामा छ भने होल्ड गर्नु होला। 720को लेभल ब्रेकआउट गर्यो भने फेरि तपाईँले न्यू इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। आन्दोलनले तत्काल केही गर्दैन तर तात्दै गयो भने वैशाखको बिचतिर केही असर पुर्याउन सक्छ भन्नुभएको छ। हेरौँ अब भोलिको बजारले कस्तो रियाक्ट गर्छ होइन, त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। एलइसी एकुमुलेट गरिरहेको छु 200 टु 214सम्म मिड टर्म टार्गेट सर भन्नुभएको छ। एलइसी हेरौँ एकचोटि। एलइसी एउटा एकदम एउटा स्ट्रङ सपोर्ट जोन छ। यो ट्रेन लाइन हामीले तान्यो भने एउटा बेस्ट जोनमा छ। के भएको छ त एलइसीमा? यसरी यो हरियो लाइनबाट यसरी माथि गयो, फेरि हरियो लाइनमा आयो, फेरि माथि गएर यही हरियो लाइनबाट चाहिँ माथि जान खोज्दैछ। पक्कै पनि एलइसी तपाईँले 200 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एलइसीमा तपाईँलाई राम्रै प्रफिट हुनसक्छ। अहिलेको लागि होल्डै गर्नु होला। एलइसीको टार्गेट भनेको यही रेन्ज हो है। यो जुन पहिलाको हाई छ लगभग तपाईँले 240को तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। टिपिसी टार्गेट भन्नुभएको छ। टिपिसीको टार्गेट हेरौँ एकचोटि हामी। टिपिसीको टार्गेट हेरौँ है। टिपिसीको टार्गेट कम्तीमा पनि तपाईँले पहिलो टार्गेट भनेको जुन यो पहिलाको रेजिस्टेन्स लेभल छ, यो लेभल तपाईँले 590को लेभल तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले आइतबारको बजारले कम्तीमा पनि 520को लेभललाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। 520 देखि 30को लेभललाई ब्रेकआउट गऱ्यो भने बल्ल यो लेभलसम्म 590को लेभलसम्म जान सक्छ। अहिलेको लागि तपाईँले होल्ड गर्दा बेटर है। एमसिएचएल एएचएल वरुण भन्नुभएको छ। एमसिएचएल एएचएल वरुण। एमसिएचएल एउटा स्ट्रङ सपोर्ट जोनबाट फर्केको छ है। पक्कै पनि यो लेभल एउटा स्ट्रङ सपोर्ट यो लेभलबाट फर्केको छ, पक्कै पनि तपाईँले होल्ड गर्नु होला। त्यसै गरी हामी वरुण हेरौँ एकचोटि। वरुणमा पनि तपाईँले हेर्न सक्नुहुन्छ एउटा स्ट्रङ सपोर्ट जोन, यो लेभल एउटा स्ट्रङ सपोर्ट जोन छ। यो ट्रेन लाइनभन्दा जबसम्म माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। वरुणलाई पनि तपाईँले होल्ड गर्दा एकदमै बेटर हुनेछ। यसमा पनि प्लेयरहरूले राम्रै एकुमुलेसन गरिरहेको छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर बजारमा कारोबार गर्न चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ टेक्निकल एनालाइसिस क्लासहरू सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज कल गर्न सक्नुहुन्छ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्टहरू छ, त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने भनेर एकदमै पेनिक हुनुभएको छ भने पनि तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। र बजार त्यही हो, हामीलाई अहिलेको लागि टेक्निकली भन्दा पनि भोलिको पोलिटिकल इफेक्ट र जुन हिजोको आन्दोलनले कस्तो रियाक्ट गर्छ त्यही अनुसारले हामीले स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र हाम्रो रेजिस्टेन्स भनेको 2670 देखि 80को लेभललाई यदि भोल्युमसहित ब्रेकआउट गरेर क्यान्डल जस्ट ब्रेकआउट मात्र गरिदियो भने हाम्रो फर्स्ट टार्गेट भनेको 2800को लेभल हुनेछ। यो लेभलसम्म बजार सजिलै जान सक्छ। र यदि यो लेभललाई जस्ट भोलि छोएर यसरी रिजेक्सन क्यान्डल बन्न थाल्यो भने के लेभलमा हामीले क्यास म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। फेरि यो सपोर्ट लेभलतिर अथवा यो सपोर्ट 2को लेभलतिर हामीले बाई गर्नुपर्ने हुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्ट लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते।